हरे कृष्ण। प्यारा भक्त महानुभाव, आज सफला एकादशीको अत्यन्त पावन दिन र आज यस अत्यन्त पावन दिनको अवसरमा म यहाँलाई सफला एकादशीकै अत्यन्त पावन पुण्यदायी महात्म्य कथा सुनाउन जाँदैछु। कृपया केही समयको लागि धैर्य धारण गरेर यो सफला एकादशीको अत्यन्त पुण्यदायी कथा श्रवण गरिदिनु होला। राधे राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
ब्रह्माण्ड पुराणमा भगवान श्रीकृष्ण एवं महाराज युधिष्ठिर बीचको संवादमा सफला एकादशीको महात्म्य वर्णन गरिएको छ। युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग सोध्नुहुन्छ, हे स्वामीन, पौष महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो? यस व्रतको अनुष्ठान कसरी गर्नुपर्दछ? यस व्रतका दिन कुन देवताको पूजा गर्नुपर्दछ? यस सम्बन्धमा हजुरले मलाई विस्तारपूर्वक बताउनुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, मानिसहरूद्वारा अत्यन्त ठुला ठुला यज्ञ गर्नाले जुन आनन्द मलाई प्राप्त हुन्छ त्योभन्दा पनि अधिक आनन्द एकादशीको व्रत अनुष्ठान गरेर प्राप्त हुन्छ। सम्भव भएसम्म विधिपूर्वक प्रत्येक व्यक्तिले यो एकादशीको व्रत गर्नुपर्दछ। यस दिन मानिसले भगवान नारायणको आराधना गर्नुपर्दछ। जसरी सर्पहरूमा शेषनाग, पक्षीहरूमा गरुड, देवताहरूमा श्री विष्णु एवं मानिसहरूमा ब्राह्मण श्रेष्ठ छन्, त्यसैगरी सम्पूर्ण व्रतहरूमा एकादशी व्रत सर्वश्रेष्ठ हो। हे राजन, सफला एकादशीका दिन नाम मात्र अर्थात् हरिनाम सङ्कीर्तनको उच्चारण गर्दै नरिवल, सुपारी, आँप, कागती, अनार, अमला, लगमगेल आदि फलहरूको अर्पणद्वारा श्रीहरिको पूजा गर्नुपर्दछ। धूप दीपद्वारा यस दिन भगवानको पूजा गर्नुपर्दछ। सफला एकादशीका दिन विशेष गरी दीपदान गर्ने विधान छ र रातमा वैष्णवहरूका साथमा रात्रि जागराम गर्ने पनि विधान छ। हे नृपश्रेष्ठ, अब यस सफला एकादशीको शुभदायी कथा सुन्नुहोस्। प्राचीन समयमा चम्पावती नामक एउटा सुन्दर नगरीमा महाराज महिष्मतीको राजधानी थियो। उनका 5 पुत्रहरू थिए। तीमध्ये ज्येष्ठ पुत्र हरदम पापकर्म गर्दै परस्त्री सङ्ग तथा वेश्यासक्त थियो। उसले पापकर्महरू गर्ने कार्यमा आफ्ना पिताको सम्पूर्ण धन सम्पत्ति नष्ट गरेको थियो। त्यस दुराचारीले ब्राह्मण, वैष्णव तथा देवताहरूको पनि निन्दा गर्ने गर्दथ्यो। उसका ती पापहरूलाई देखेर राजाले उसको नाम लुम्बक राखिदिएका थिए। केही समय पश्चात उसका पिता एवं अन्य भाइहरू मिली उसलाई राज्यबाट निकालिदिए। तत्पश्चात लुम्बक अत्यन्त घनघोर जङ्गलभित्र प्रवेश गर्यो। त्यस वनमा रहँदा लुम्बकले यात्रीहरूमाथि लुटपाट मच्याउने गर्दथ्यो। एक दिन नगरमा चोरी गर्न आएका समयमा लुम्बकलाई सिपाहीहरूले पक्राउ गरे। पिताको नाम भनेकै आधारमा उसलाई सिपाहीहरूले छोडिदिए। त्यसपछि ऊ पुनः जङ्गलभित्र नै गयो र मांस एवं फलाहारद्वारा आफ्नो जीविकोपार्जन गर्न थाल्यो। एक दिन त्यो दुष्ट एउटा प्राचीन बरगदको वृक्षमुनि विश्राम गर्दै थियो। त्यो वृक्ष अत्यन्त प्राचीन हुनुका साथै त्यस वनकी एउटी महान देवी मानिन्थिन्। ऊ फलहरू लिएर फर्कँदै गर्दा त्यस समय सूर्यास्त भइसकेको थियो। यसरी एकत्र गरेको फललाई पनि त्यही वरको वृक्षमुनि राखेर उसले प्रार्थना गर्न थाल्यो, हे लक्ष्मीपति भगवान हरि, यी फलहरूलाई स्वीकार गर्नुहोस्। यस्तो भनेर लुम्बक त्यो रात पनि सुत्न सकेन। यसद्वारा अन्जानमै भए पनि उसले त्यो दिन व्रत गरेको फल प्राप्त गर्यो। त्यस समय आकाशवाणी भयो, हे राजकुमार, सफला एकादशीको व्रत पालना गरेका कारण तिमीले त्यसको फलस्वरूप राज्य एवं पुत्र प्राप्त गर्नेछौ। त्यसपछि लुम्बकको मन परिवर्तन भयो। त्यही समयदेखि उसले आफ्नो बुद्धि भगवान हरिको भजनमा समर्पित गरिदियो। त्यसपछि ऊ आफ्ना पिताको राज्यमा फर्कियो। पिताले प्रसन्न भएर उसलाई एउटा सुन्दर राज्य दिए र साथै अनुरूपा नाम गरेकी एउटी राजकन्यासँग पनि उनको विवाह गरिदिए। तत्पश्चात अनेक वर्षसम्म उसले उत्तम राज्य गर्यो। भगवान श्रीकृष्णको वरदानका कारण उसले मनोज्ञ नाम गरेको एउटा तेजस्वी पुत्र पनि प्राप्त गर्यो र मनोज्ञ आफ्नो पिताको राज्य सम्हाल्न योग्य भएपछि लुम्बक आसक्ति रहित भएर राज्यलाई परित्याग गरी भगवान श्रीकृष्णको भक्ति भजन गर्नको लागि भनेर जङ्गलमा प्रवेश गर्यो, सन्यास लियो। त यस प्रकार भगवान श्रीकृष्ण अगाडि बताउनुहुन्छ, जसले पनि यो सफला एकादशीको महात्म्य कथा सुन्दछ, सुनाउँदछ, उसले राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछ। जय जय श्री राधे। सफला एकादशी महाव्रतम कथा की, एकादशी महाव्रतम की, राधा रानी की, श्री कृष्ण भगवान की, श्रील प्रभुपाद की, समवेत गौर भक्तवृंद की जय। निताई गौर प्रेमानंदे हरि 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 बोल।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।